हाम्रो सचिवज्यू क्रिस भाइ। ल त यहाँ हाम्रो भाइहरू पुरा इन्स्टलेसन गर्दै रहेछ सामानहरू होइन, चट्टसँगले भोलिको लागि बब्बाल हुने रहेछ।
हामी चल्छु।
आमामा, टोपी त के हो यस्तो? चक्र भाइले पहिला तिहारमा नाचेको टोपी लाए जस्तो गर्यो त। भर्खर पुलिसमा भर्ती भएर ट्रेनिङमा हिँड्दै गरेको जस्तो देखियो क्या। Hello hello guys, welcome back to my another vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ होइन। अनि आज चाहिँ मैले चाहिँ अहिले भर्खर मात्र भ्लग सुरु गरेँ होइन। अनि आजको स्पेसल चाहिँ के छ भने म चाहिँ भर्खर ड्युटीबाट आइपुगेँ घर होइन। आज चाहिँ ड्युटीको भ्लग बनाइनँ। अनि अहिले चाहिँ म भन्दा पनि अब हाम्रो कोषाध्यक्षज्यू र म चाहिँ अब दमक जाँदैछौँ होइन। भोलिको कार्यक्रमको लागि चाहिँ हल्का पहिरन कि लगाउनु पऱ्यो नि त, पहिरन लगाउनुको लागि चाहिँ किन्नुको लागि जाँदैछौँ। सो अब अहिले चाहिँ म चाहिँ कोषाध्यक्षलाई पर्खिरहेको छु होइन, ऊ चाहिँ आउँदैछ अरे। अनि ऊ आएपछि चाहिँ हामी दमक जानुपर्ने हुन्छ होइन। जाँदा जाँदै अथवा फर्केर चाहिँ हामी चाहिँ हाम्रो भोलिको कार्यक्रम स्थलमा चाहिँ यसो हल्का हेर्नेछौँ होइन, के कस्तो भइरहेको छ। सो फाइनली हाम्रो चक्र भाइ चाहिँ लिनु आइपुग्यो होइन मलाई। यहाँ छ हाम्रो चक्र भाइ। अनि हामी चाहिँ जाँदैछौँ अब दमकतिर होइन। यसो हल्का भोलिको कार्यक्रमको लागि चाहिँ हल्का अध्यक्षले डाइलगै दियो कि, त्यही भएर चाहिँ हल्का सुट बेगर नहुने अरे। अनि त्यही भएर चाहिँ हल्का सपिङको लागि जाँदैछौँ हामी चाहिँ दमक। हामी चाहिँ जाँदा जाँदै हाम्रो भोलिको कार्यक्रम गर्ने ठाउँमा चाहिँ कार्यक्रम स्थल चाहिँ अब के भन्छ, स्थल के पो भन्छ त्यसलाई, स्थल अवलोकन गर्नु जाँदैछौँ होइन।
अवलोकन।
अलिकति नेपालीमा कमजोरै छु नि त म। यसो स्थल अवलोकन गर्नु चाहिँ यहाँ आएको छौँ। यो फुलबारी चोक भयो, यहीँबाट झार्दा हुन्छ। यो चाहिँ फुलबारी चोक होइन। हाम्रो लोकेसन चाहिँ ठ्याक्क हाम्रो कार्यक्रम स्थल चाहिँ ठ्याक्क यहाँनिर छ। हाम्रो सचिवज्यू क्रिस भाइ सबै भेला भइरहेको रहेछ होइन। हाम्रो भोलिको कार्यक्रम चाहिँ यहाँ हो, सबैलाई निमन्त्रणा छ, आइदिनु होला होइन, क्वाटी खाइदिनु होला, मनोरञ्जन गरिदिनु होला।
र नेवारी समुदायमा पनि यसो साथ सपोर्ट चाहियो है, दिनु होला।
हो। ल हाम्रो चाहिँ बाहिरबाट हेर्दा चाहिँ यस्तो देखिन्छ होइन। अब भोलि नै थाहा हुन्छ कस्तो हुन्छ भनेर चाहिँ। अहिले चाहिँ यतिसम्म भएको छ। खोइ त यहाँ त ब्यानर स्यानर हालेको छैन त अनि। ल हाम्रो कार्यक्रमको स्टेजहरू चाहिँ यस्तो बनाइरहेको रहेछ होइन। अनि साउन्ड सिस्टम पनि चट्ट ल्याएर चाहिँ इन्स्टलेसन हुँदै रहेछ होइन। कस्तो स्टेज त कस्तो कस्तो भएछ त, अर्को त्यहाँ छ, यता अर्को छ, यता अर्को।
यो खाने बनाउने खाने यो।
यो चाहिँ बनाउने खाने रहेछ यो स्टेज चाहिँ होइन।
त्यहाँ अनि अब
अनि उयो चाहिँ अतिथि स्टेज रहेछ यो चाहिँ होइन। अनि यता हाम्रो साउन्ड सिस्टम,
यो चाहिँ अतिथि स्टेज है, उयो चाहिँ अतिथि स्टेज।
यो कुर्सीहरू भएको चाहिँ अतिथि स्टेज रहेछ होइन। उता चाहिँ मनोरञ्जनात्मक स्टेज हो।
आम्मो, हेभी राम्रो रहेछ।
हामी भोलि लाखे त्यही माथि चढेर नाच्नुपर्ने होइन त। ल त यहाँ हाम्रो भाइहरू पुरा इन्स्टलेसन गर्दै रहेछ सामानहरू होइन, चट्टसँगले भोलिको लागि बब्बाल हुने रहेछ।
हामी चल्छु।
अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ होइन। अब चाहिँ हामी दमक जानुपर्ने हुन्छ सामान लिनुको लागि हाम्रो पर्सनल। रबिन श्रेष्ठ, यस। ल हामी चाहिँ अहिले फाइनली दमक आइपुग्यो होइन। दमकको पनि यो के भन्छ, डेपकोटा चोकी के भन्छ,
विशाल के मिसाल कि विशाल मार्ट होला त।
मिसाल मार्ट हो। ल मिसाल मार्टतिर छौँ हामी चाहिँ होइन। अनि अब हामी चाहिँ त्यो पसलको खोजीमा छौँ। यहाँ भाइले चाहिँ अब पसललाई, त्यो पसलको दाईलाई चाहिँ, दाई हो कि दिदी हो होइन, फोन गरेर यहाँ बुझ्दैछ कता हो साउजी भन्दै होइन। कुन दोकान हो यहाँ चाहिँ त्यो दाईको चाहिँ?
दाइको त तल हो कि यहाँ माथिल्लो कुनमा पाउँछ भनेको।
ए ल हामी चाहिँ तीव्र खोजीमा छौँ होइन। त्यो दाईले चाहिँ अब कतिखेर फोन उठाएर अब यसो उयो इन्फर्मेसन दिन्छ होइन।
दाजु,
अनि त्यहाँदेखि चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ।
दाजु, तपाईँलाई बोल्दो रहेछ, यो माथिल्लो कुनमा पो पाउँछ भन्नु तपाईँले?
सो हामी चाहिँ अहिले यो लोकेसनमा छौँ। ल हामी त यहाँनिर यो दोकानमा आएको होइन, यो दोकानै बन्द रहेछ क्या, सटर डाउन रहेछ। आज शुक्रबार दमक बन्द हो, त्यही पनि खुल्ला हुन्छ भनेर आएको होइन।
होइन, खुल्ला त खुल्लै छ कि आउँदी।
हामी चाहिँ देवकोटा चोक होइन रहेछ, शङ्खधर चोक रहेछ होइन।
ठ्याक्कै कुन पाउँछ भनेर
शङ्खधर चोक हाम्रो पनि झिलझिलेमा शङ्खधर चोक छ नि, सेम यही छ फेरि मूर्ति पनि होइन,
शङ्खधर चोकमै छु हामी।
स्ट्याचु पनि सेम यही छ हाम्रोतिर पनि होइन, झन्डा पनि छ।
उता।
अरे अरे वाह,
हजुर।
सेट यार, हामीले त खोज्दा खोज्दा तनाव भइसक्यो यार, सबै बन्द छ यार पाउने ठाउँ जति होइन। अब चाहिँ अझै पनि खोज्दैछौँ, भएन भने चाहिँ अर्को उपाय लाउनु पर्ने हुन्छ होइन। आज चाहिँ जसरी हो भने लिउँ भनेको, खोइ अब के हुन्छ हुन्छ, सबै सटर डाउन छ यतातिर, सबैतिर सटर डाउन छ। यहाँ भाइले कन्ट्याक्ट गरेर चाहिँ अब कता हो के हो बुझ्दैछ होइन। मैले पनि अघि एक ठाउँ बुझेको, अब आज नखोल्ने अरे, भोलि बिहानै मात्र खोल्छ अरे। त्यही भएर चाहिँ समस्या क्या, अब भोलिको प्रोग्राम आज चाहिएको होइन, आजै लानुपर्ने, भोलि त बिहानै चाहिएको, त्यही भएर चाहिँ हामी चाहिँ खोज्दैछौँ। ल अब चाहिँ हामीले दमकको चाहिँ सारा संसार बुझ्यौँ होइन, त्यो एक ठाउँ बाहेक अरू ठाउँ चाहिँ राम्रो कहीँ पाउँदैन अरे। त्यही भएर चाहिँ अब त्यहाँबाट चाहिँ हामीले चाहिँ अब के निष्कर्ष निकाल्यौँ भने हामी चाहिँ अब उर्लाबारी जानुपर्ने हुन्छ, उर्लाबारीमा गएर चाहिँ लिनुपर्ने हुन्छ होइन।
त्यो एक भिड हिँडेको
के जबरजस्ती मान्छेहरू हुन्छ यार।
एक भिड हिँड्छ यार, हरन हानिरहेको छु यार।
ल अब चाहिँ हामी उर्लाबारी जान्छौँ होइन। फाइनली खै छ कि छैन, फाइनली हामी चाहिँ उर्लाबारी आइपुग्यौँ होइन। अनि यहाँ उर्लाबारीमा चाहिँ हामी चाहिँ त्यही दोकान खोज्दैछौँ होइन, त्यही पसल खोज्दैछौँ। यहाँ अहिले कन्ट्याक्ट भयो पसलमा चाहिँ होइन, पल्लो लाइनमा छ अरे, हामी चाहिँ गलत लाइनमा आएछौँ। यहाँनिर चाहिँ फेरि के हो, नेटको बजार लागेछ हो, आमा पोलको वरिपरि छ त हौ, भर्याङ पनि सबै बजार लागेछ नेटको त, के भइगएछ कोनि। हामी चाहिँ अब पल्लो लाइनमा छिर्नुहुन्छ, पशुपति लाइन भनेर भन्दै थियो।
पशुपति।
यो चाहिँ कुन लाइन, यो त होइन, त्यतातिर चाहिँ होलसेल कपडाहरूको लाइन छ अरे क्या, यो लाइन हो कि क्या। ल हामी चाहिँ जाँदैछौँ जाँदैछौँ जाँदैछौँ, तिन घर मुनतिर कि कस्तो के भन्दै थियो क्या ठ्याक्कै। सोनम बिहानी पदम शिव। ए ल फाइनली हामी चाहिँ आइपुग्यौँ सोनम ढाका टोपी ट्रेडर्स भन्ने ठाउँमा चाहिँ होइन। सो अब हामीले चाहिँ यहाँनिर चाहिँ बार्गेनिङ गर्नुपर्ने हुन्छ,
डाइरेक्ट हाल्छु नि।
भित्रै हुल्ने हो। हामी चाहिँ यहाँनिर छान्दैछौँ, पक्कै पक्का रहेछ, खोज्दा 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 बल्ल बल्ल भेटिए जस्तो छ होइन।
ल ल।
थोरै स्ट्रगल गरिएन हो। फाइनली यो लाग्यो भाइ, टोपी पनि लगाइदियो त। आमामा टोपी त के हो यस्तो, चक्र भाइले पहिला तिहारमा नाचेको टोपी लाए जस्तो गर्यो त यो।
हो त, टोपी नभएर दाइ। यही दाइ, ठिक छ दाइ।
ठिक छ, ठिक छ यो। ल गाइस हामीले चाहिँ अब यही चुज गऱ्यौँ होइन। हल्का अलिकति माथि चाहिँ हल्का टाइट भयो जस्तो जस्तो हुँदो रहेछ होइन, ठिकै छ।
तर अहिलेको भन्दा त खोक्लो छ दाजु, के होइन हो?
5 नम्बरको लाउनु भएको हो?
चार।
4 नम्बर
मुनि त हुन्छ होला नि दाजु, होइन?
ठिक्क हुन्छ माथि नाप्नु पर्दैन।
माथि भएपछि मुनि त भइहाल्छ नि। आम्मामा कत्रो हङलङ्गै हुँदो रहेछ।
यस्तो त हुन्छ त दाजु।
जिन्दगीमै लगाएको छुइनँ मैले यस्तो, त्यो उयो करातेको मात्र लगाएको छु क्या।
हुन्छ लागेर नि। ए त्यो त्यसको त राम्रो हुन्छ नि त सर्लक्क परेको। ल यो भएन अनि यो टोपी त कुन भयो?
उयो पटुकी पनि।
टोपी त सेटमै हो त।
ल दाजु।
ल हाम्रो भाइलाई चाहिँ आमा भर्खर पुलिसमा भर्ती भएर ट्रेनिङमा हिँड्दै गरेको जस्तो देखियो क्या।
ए
खतरा खतरा खतरा।
ल।
फाइनली हामीले चाहिँ सपिङ गरिसक्यौँ होइन। अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ, लट्स अफ सपिङ। हामी चाहिँ उर्लाबारीमा छौँ, अब फेरि झिलझिले वापस जानुपर्ने हुन्छ। ल गाइस हामी चाहिँ फेरि हाम्रो भोलिको कार्यक्रम स्थलमा आइसक्यौँ होइन।
हामी चाहिँ यता छौँ, यहाँनिर चाहिँ सुनसान देखिन्छ, मान्छे नै छैन कि क्या हो। साउन्ड सिस्टमको लाइट बालेन कि क्या हो, अन्धकार छ त, ठग्यो कि क्या हो। ल हामी चाहिँ छिर्दैछौँ, के कस्तो चल्दैछ त भनेर यसो बुझ्नुको लागि होइन। यसो हल्का टर्च चाहिँ बालिरहेको छ, बाल्नु चाहिँ पिलिक पिलिक होइन। यो लाइटहरू बलेको चाहिँ हो होइन। सो अब चाहिँ हामी यहाँनिर चाहिँ हल्का यसो राउन्डिङ हानेर चाहिँ जाँदैछौँ होइन। हामी चाहिँ यहाँ झोला यसरी बोकिरहेको छौँ हामीले चाहिँ सपिङ गरिवरी।
रातभरि बनाइसक्छ दादा, बनाइसक्छ
बनाउँछ होला भोलि बिहानसम्म त।
रातभरि लगायो भने
यो उयोले तान्छ होला होइन,
केले
यो माथि तान्नुको लागि त उयो चाहिन्छ होला नि त, यत्तिकै हातले त सक्दैन नि त।
हो, कोही छैन ल।
हुन्छ ल, हाम्रो एन्जल साउन्ड सिस्टमको चाहिँ यस्तो छ होइन। स्टेज अँध्यारोमा त केही देखिँदैन रहेछ। सो हामी चाहिँ आफ्नो बाटो तताउनु पर्ने हुन्छ। ल फाइनली म चाहिँ घर आइपुगेँ होइन। मेरो सामान चाहिँ चट्टै यस्तो छ होइन। यहाँनिर चाहिँ ल्याएको छु मैले चाहिँ सामान चट्टसँगले ढाक ए स्टकोट, यो चाहिँ स्टकोट भयो होइन। अनि यो चाहिँ के भन्छ यसलाई त, पटुकी भयो यो। त्यहाँदेखि अनि हाम्रो दौरा सुरुवाल छ यहाँनिर। दौरा सुरुवालको सेटमा पनि टोपी चाहिँ आउँदो रहेछ होइन। यो टोपी चाहिँ आउँदो रहेछ, तर खासै मन परेन, ठुलो साइजको पनि रहेछ होइन। त्यही भएर चाहिँ हामीले टोपी अर्को ल्याएको छौँ। हामीले टोपी यो ल्याएको छौँ, टोपी यो भयो। त्यहाँदेखि माला पनि छ यहाँ, माला यो टोपीमा, यो कालो टोपीमा हाल्ने यो ब्याच भयो होइन। यति छ गाइज, भोलिको लागि रेडी होइन। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting, subscribe पनि जरुर गर्नुहोला।